नमस्कार, यहाँहरूलाई स्वागत छ। आजको जुन विषय रहेको छ गर्भ नबस्ने समस्याको निदान कसरी गर्न सकिन्छ भन्ने विषयमा केही तरिकाहरू यहाँहरू समक्ष लिएर आएको छु। ती तरिकाहरूको अनुसरण गरी आफ्नो समस्याको समाधान गर्न सक्नुहुन्छ। भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। मन परेमा लाइक, कमेन्ट अनि सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सुरु गरौँ। सुरुमा दम्पतिमा चाहिँ श्रीमतीको चाहिँ महिनावारीको अवस्था कस्तो छ हैन, अब थाइराइडहरूको स्थितिहरू छ कि अथवा कुनै किसिमका रोगहरू छन्, व्याधहरू छन् अथवा पाठेघरमा कुनै पनि किसिमका समस्याहरू छन् र तपाईहरुले डाक्टरकोमा उपचार गराउनु भयो, रिपोर्टमा सबै कुराहरू नर्मल छ, दबाईहरू प्रयोग गर्नुभयो हैन, कैयन वर्ष बिते तर पनि तपाईहरुको समस्याको कुनै पनि निदान भएको छैन, निवारण भएको छैन र तपाईहरु एकदमै मतलब यो बाटो खोजिरहनु भएको छ हैन, कहाँबाट हुन्छ, के गरेर हुन्छ भनेर तपाईहरुले खोजिरहनु भएको छ भने अवश्य पनि मैले तपाईहरुलाई केही त्यस्ता उपायहरू बताउन सक्छु जुन उपायले चाहिँ यथाशक्य तपाईहरुको समाधान गर्नेछ र त्यसमा तपाईहरुले अझै राम्रोसँग त्यसको प्रक्रियागत हिसाबलाई चाहिँ पूर्ण गर्नुभयो भने तपाईहरुको 100% आफ्नो समस्याको निदान गर्न सक्नुहुन्छ है। यसमा तपाईहरुले राम्रोसँग ती प्रक्रियाहरूलाई पूर्ण गरिदिनुहोस् अनि त्यसमा जुन जुन मैले तपाईहरुलाई उपाय बताउँछु ती उपायहरूको राम्रोसँग फलो गरिदिनु होला। सर्वप्रथम यसमा कुरा आउँछ तीनवटा जडीबुटीको है, तीनवटा जडीबुटीको कुरा आउँछ। ती तीनवटा जडीबुटीहरू तपाईहरुले उपलब्ध गराउनुपर्छ, मतलब व्यवस्था गर्नु पर्यो हैन। व्यवस्था गरिसकेपछि अनि त्यहाँबाट तपाईहरुले ती जडीबुटीहरूको चाहिँ कसरी प्रयोग गर्ने हो ती तरिकाहरू चाहिँ तपाईहरुले अहिले सुन्नुहोला र पछि ती सामग्रीहरू व्यवस्था गरेर तपाईहरुले त्यही अनुसारले मैले भने अनुसारले तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ। सर्वप्रथम तपाईहरुले हलेदोको व्यवस्था गर्नुहोला। हलेदोको व्यवस्था गरिसकेपछि त्यो हलेदोलाई चाहिँ तपाईले काँचो हुनुपर्छ हैन, सुकेको हुनु भएन, धुलो भएको हुनु भएन। त्यसमा चाहिँ तपाईहरुले त्यो प्रयोग गर्न सक्नुहुन्छ है। त्यसलाई चाहिँ तपाईले के गर्नु पर्यो, त्यसलाई छिल्नु पर्यो, त्यसको बोक्रालाई छिल्नु पर्यो अथवा बोक्रा सहित नै त्यसलाई मजाले पखाल्नुहोस्। अनि त्यसपछि पखालिसकेपछि त्यसलाई पिस्नु होला है, मजाले पिस्नुहोस्। पिसिसकेपछि जुन लेपन हुन्छ, लेप है, जस्तै मतलब किचिसकेपछि जुन त्यो गिलो हुन्छ, अनि त्यसपछि त्यसमा चाहिँ तपाईहरुले बिहान बेलुका है, एक दिन मात्रै प्रयोग गर्नुहोस्, बिहान बेलुका लाई पुग्ने गरेर किच्नु होला। अनि त्यसपछि आधा बिहान आधी बेलुका त्यसरी प्रयोग गर्ने गरेर ट्याक्क त्यो किच्ने। अनि त्यसपछि एक गिलास दुधमा त्यो मिसाएर त्यसलाई चम्चाले घोलेर अनि त्यसपछि पिउनु होला, मजाले पिउनुहोस्। अनि त्यसपछि यो कार्य चाहिँ तपाईहरुले 35 दिनसम्म अथवा 21 दिनसम्म कन्टिन्यू गरिदिनु होला। यसले पनि तपाईहरुको जुन एउटा पाठेघरको स्थिति छ त्यसलाई बलियो बनाउँछ हैन। अनि त्यसपछि आएर जुन गडबडीहरू छन् अथवा भनौँ तपाईहरुको तल्लो पेटको समस्याहरू भयो, अनि त्यसपछि कोखाहरू च्यापिने हैन, यावत समस्याहरूको चाहिँ यसले मतलब निदान गर्छ, यसले है राम्रो गर्छ। जस्तै बिगारहरू भयो हैन, ती कुराहरूलाई चाहिँ यसले निकाल्ने काम गर्छ। अनि त्यसपछि आएर अर्को पाटोमा चाहिँ तपाईहरुले शिलाजित लिन सक्नुहुन्छ। शिलाजित चाहिँ तपाईहरुलाई थाहा छँदैछ हैन, सबैलाई थाहा भएकै कुरा हो। शिलाजित लिनुहोस्। शिलाजित चाहिँ तपाईहरुले एक चम्चा है, एक चम्चा बिहान, बेलुका एक चम्चा। अनि त्यसपछि यो प्रयोग जुन छ प्रयोगमा चाहिँ एक चम्चा, अनि त्यसपछि बिहान एक चम्चा, बेलुका एक चम्चा दुधसँग, मनतातो दुधसँग मिसाएर अनि त्यसपछि घोलेर पिउने गर्नुहोस्। यो कार्य पनि तपाईले लगभग 15 दिन अथवा 21 दिनसम्म कन्टिन्यू प्रयोग गर्नुहोस्। यो प्रयोग गरिसकेपछि तपाईहरुले अलिकति यो के भन्छ, यो जुन यो अलिकति शारीरिक व्यायामहरू भयो हैन, अनि योगाहरू भयो, ध्यानहरू भयो, अनि त्यसपछि अलिकति आफ्नो जुन एउटा कस्तो भने रनिङहरू गर्ने यताउता जुन हुन्छ एउटा फिजिकल एक्सर्साइजहरू चाहिँ तपाईहरुले त्यो गर्नै पर्छ है। त्यसो गर्दाखेरि चाहिँ तपाईहरुको जुन एउटा रक्त विकारहरू हुन्छ, तन्त्रिकाको भागहरू चाहिँ सबल भएर आउँछ। तन्त्रिका भन्नाले नसाको भागहरू है, नसाको भागहरू चाहिँ सबल भएर आउँछ। जस्तै रक्तकोशिकाको जुन बहावहरू हुन्छ, सञ्चार गतिहरू चाहिँ एकदमै ब्यालेन्सिङ हुन्छ। अनि त्यसपछि आएर जुन प्रक्रियागत हिसाबले चाहिँ तपाईहरुको हर्मोन सिस्टमहरू भयो अनि बडी फङ्सनिङहरू चाहिँ एकदमै ब्यालेन्समा आउँछ। त्यसले गर्दाखेरि तपाईहरुको जुन यथास्थितिमा भित्र भएका जति पनि तामसिकताहरू छन् ती नासिएर जान्छ। अनि त्यसपछि राम्रा पक्षहरूले चाहिँ तपाईको त्यो एउटा कस्तो भने जस्तै बडीको जुन भित्रको भागहरू चाहिँ एकदमै स्ट्रङ भएर अनि त्यसपछि त्यो सम्पूर्ण कुराहरू चाहिँ बलियो भइसकेपछि, फिट एन्ड फाइन भइसकेपछि अनि त्यहाँबाट सम्भावना पनि त्यत्तिकै प्रबल भएर आउँछ। अनि अर्को पक्षमा है, अब अर्को पक्षमा चाहिँ खानेकुरा मतलब त्यो चाहिँ खाने होइन है, अर्को चाहिँ तपाईहरुले लगाउने हो। लगाउने कुराहरूमा चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तपाईहरुले त्यसमा जस्तै घिउ लिनु पर्यो, अलिकति मह लिनुस् है, मह अलिकति लिनुस्। अनि त्यसपछि आएर केही बेसारहरू अलिकति लिनुस् है। अनि त्यसपछि तपाईहरुले त्यो घिउलाई चाहिँ तपाईहरुले जस्तै सिसाको कचौराहरू हुन्छ नि, त्यसमा चाहिँ मतलब केही घिउलाई चाहिँ तताएर, जस्तै आगोमा तताउनु भयो, तताइसकेपछि त्यसको जुन तरलता हुन्छ त्यो तरलता चाहिँ तपाईले त्यो कचौरामा राखिदिनुस्। अनि कचौरामा राखिसकेपछि त्यसमा अलिकति मह राखिदिनुस्। मतलब मह चाहिँ तपाईले लगभग 4-5 चम्चा, होइन सरी, यता घिउ चाहिँ तपाईहरुले 4-5 चम्चा र अनि त्यसपछि मह 2 चम्चा जति है, 2 चम्चा अथवा 1 चम्चा मात्रै राखेर अनि त्यसमा अलिकति बेसार जस्तै 1 चिम्टी जति बेसार राखेर तपाईहरुले मजाले त्यसलाई फिट्नुस्। अनि त्यसपछि फिटिसकेपछि त्यहाँबाट हातले यसरी यसरी रब गरेर अनि त्यसपछि आफ्नो जुन छ यो पेटको भागहरूमा चाहिँ मजाले दल्न सक्नुहुन्छ। त्यो दलिसकेपछि जस्तै यो यतापट्टि दायाँ कोखा अनि त्यसपछि बायाँ कोखा हैन मजाले, अनि तल्लो पेटको भागहरूमा मजाले बिस्तारै आरामले मालिस गर्नु पर्यो। यो प्रक्रिया चाहिँ तपाईहरुले घाममा, दिउँसो घाममा गरेको एकदमै राम्रो हुन्छ। र तपाईहरुले बिहान बेलुका गर्नुभयो भने चाहिँ अब जस्तै जाडो मौसम छ अहिले त, अब यो अवस्थामा चाहिँ तपाईहरुले के गर्नु पर्यो त, के अरे जस्तै आगोहरू हुन्छ हैन, अथवा अलिकति गर्मी जस्तै हिटरहरू भयो, केही कुराहरू बालेर चाहिँ तपाईहरुले त्यो मतलब लगाउँदाखेरि दल्दाखेरि चाहिँ अत्यन्तै प्रभावकारी हुन्छ है। तपाईहरुले एकदमै राम्रोसँग यो प्रक्रियाहरूलाई पूर्ण गरिदिनुस्। यसमा तपाईहरुले जस्तै अब त्यो जुन हलेदोमा हैन अरू अरू पनि मिसाउन सक्नुहुन्छ, जस्तै महहरू मिसाउन सक्नुहुन्छ, लसुनहरू मिसाउन सक्नुहुन्छ हैन। यसमा तपाईहरुले जस्तै शिलाजितमा चाहिँ मिल्दैन हैन, लसुनहरू मिसाउन मिल्दैन, अनि त्यो के भन्छ त्यो अर्को महहरू हैन यस्तो मिसाउन मिल्दैन। तर हलेदोमा चाहिँ मिसाएर तपाईहरुले प्रयोग गर्न सक्नुहुन्छ हैन, किनकि अब त्यो हलेदो चाहिँ अब तितो हुने भयो। अनि त्यसपछि त्यसमा चाहिँ तपाईहरुले त्यो महहरू मिसाउँदाखेरि चाहिँ त्यो उपयुक्त नै हुन्छ। त्यसमा कुनै पनि त्यस्तो इफेक्ट हुँदैन, नराम्रो इफेक्ट त्यस्तो केही पनि हुँदैन, तपाईहरुलाई राम्रो नै गर्छ त्यसले हैन। अनि त्यसमा तपाईहरुले राम्रोसँग त्यो प्रक्रियाहरू पुरा गरिदिनुहोस्। यसमा मैले भन्न केही छुटेका छन् भने अवश्य पनि म तपाईहरुलाई कमेन्टमा बताइदिनेछु हैन। त्यसमा केही छुटेका रहेछन् भने अवश्य पनि म बताइदिन्छु, तर मलाई जहाँसम्म लाग्छ मैले सबै भने होला हैन। यसमा यद्यपि उपायहरू अनेक अनेकन छ, धेरै कुराहरू छन् हैन, तर यसमा चाहिँ जुन एउटा सहज, एकदमै सहज, तपाईहरुलाई कुनै पनि त्यसमा धपेडी शास्तिहरू हैन, कस्तो कस्तो अब नाम नसुनेका जडीबुटीहरूको नाम लिएर यो जडीबुटी भनेको के होला, यो जडीबुटी भनेको के होला, कहाँ पाउला त यो जडीबुटी, मैले कहाँबाट उपलब्ध गरौँला भनेर त्यस्तो किसिमको झन्झटिलो दबाई पनि छैन। एकदमै सबैले सुनेको दबाई, एकदमै सहजै उपलब्ध हुने दबाई, ती दबाईहरू मैले तपाईहरुलाई बताएको छु। ती दबाईहरू तपाईहरुले व्यवस्था गर्नुहोस् अनि त्यसपछि सर्लक्क मैले भने अनुसारको कार्य गर्नुहोस्, तपाईहरुको 100% काम बन्नेछ। र तपाईहरुलाई अब यसमा कुनै किसिमका जडीबुटीहरू हैन, जस्तै छोरा बच्चाहरू बनाउने, अब जस्तै यो निसन्तानका समस्याहरूको समाधान गर्नको लागि 100% ग्यारेन्टीका साथ हैन तपाईहरु यो के भन्छ दबाई लिन चाहनुहुन्छ, उपचार गराउन चाहनुहुन्छ भने हामी त्यसको लागि तत्पर छौँ हैन। तपाईहरुले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। नम्बर यहाँ तल दिइएको छ, त्यो नम्बरमा तपाईहरुले सम्पर्क गर्न सक्नुहुन्छ। आउनुस्, परामर्श लिनुस्, राम्रो लागे उपचार गराउनुस् हैन। यो जुन समस्या छ भोग्नेलाई मात्रै थाहा हुन्छ, त्यो भएको कारणले गर्दाखेरि एकदमै यसमा चाहिँ तपाईहरुले राम्रोसँग गरिदिनुस्। पछि पछि यो व्यथा छिपिँदै गयो भने हैन, छिपिँदै गइसकेपछि यसको कुनै पनि निवारण हुँदैन, किनकि तपाईको एकदमै सङ्कुचित हुँदै जान्छ, स्थितिहरू सङ्कीर्ण हुँदै जान्छ हैन। त्यो अवस्थामा चाहिँ उपचार जति गराउँछु भन्दा पनि त्यो नसकिने अवस्था हुन्छ। चाँडोभन्दा चाँडो उपचार गरेको चाहिँ एकदमै राम्रो हुन्छ। यहाँहरूको जीवन सहज होस्, सरल होस् हैन, हरेक मनोकामना सिद्ध होस् हैन, तपाईहरुको रोग व्याधहरू नष्ट भइजाउन् र सम्पूर्ण यो जुन इच्छा आएको कुरा र आँटेका कुराहरू चाँडै पुगुन् भन्दै अहिलेको लागि बिदा हुन चाहन्छु। धेरै धेरै धन्यवाद।